Enjoy music everywhere anytime.
यहाँ हाम्रो शिवशास्त्री यसो टिका लाउनु।
सफल कार्यकालको शुभकामना है अध्यक्षज्यू, ल बधाई छ।
शुभकामना। यता यता।
सरकारसम्म त्यो आवाज पुगोस् भनेर म एउटा अभियान गर्न चाहन्छु होइन।
ए
त्यसको लागि चाहिँ हाम्रो यहाँ पीडित भएर बसेका छन्, न भोट दिनु पाउँछन्, न यसको केटाकेटी स्कुल पढ्नु पाउँछन्, न केही होइन, त्यो केही गर्नु पाउँदैन।
ए हजुर,
त्यो श्रम संस्कृति पार्टीको लागि हामी काम गर्न, मिहिनेत गर्न, अगाडि बढ्न हामी तयार छौँ। त्यसको लागि बर्खामा यो पुरो डुबान हुन्छ, यो पुरै पहाडीदेखि यहाँसम्म यो किचेडाङ पुरै डुबान।
तयार हुनुहुन्छ। टोटोमा
यहाँ हाम्रो पानी उठ्छ र त्यहाँ अलिकति केही रोकथाम गरिदिन्छन् कि भनेर पहल गरेको छ। कोही वडा अध्यक्षलेहरू पनि कोही सुनेका छैनन्, न केही काम गरेका छन्। अलिक।
वर्ष भयो कोसिस गरेको पनि जुन नेता आए पनि कसैले केही गर्न सकेन, गर्दैनन्।
सकेनन्, सकेनन्,
हामीलाई लगो लगो लगिहाल्छ, लगिसक्यो। उहाँ थियो खोलो, अहिले खोलो यहाँ आउँदा पनि कुनै नेताले केही हेर्दैन।
हेर्दैनन्।
यो मन्दिरमा पर्यटन क्षेत्र भन्नुहुन्छ, बनेकोदेखि कमसेकम 3-4 वर्ष भइसक्यो, सरसफाइ छैन। अब यो हेर्नुहोस्, तपाईँहरूको यस्तो फोहोर मैला छ, मन्दिर पर्यटन क्षेत्र भन्नुहुन्छ, कुनै सरसफाइ केही छैन। अब सबै यस्तो हाबी जङ्गल भइरहेछ, नानी केटाकेटी यहाँ खेल्न आउँदछन् प्रायः धेरै जस्तो। अब गाउँ जनतादेखि तपाईँको हावा खान यहाँ आउँछन्, मन्दिरमा यसो हेर्न दर्शन गर्न आउँछन्, तर सरसफाइ कहीँ राम्रो नभएकोले गर्दाखेरि उहाँको परिवारमा कोही हुनुहुन्न र छोराछोरी र श्रीमान पनि खसिसक्नु भएको छ। उहाँको जन्म घर पनि अस्तिको हिजोअस्ति हालचालको हावाले घर भत्काएको रहेछ, केही रहेनछ। बिचरा त्यो खर काटेर जम्मा गर्दै हुनुहुन्छ।
भएको छ, एउटा गरेको छौँ हामी, एउटा समाज निर्माण गर्दैछौँ यो क्षेत्रमा। यो क्षेत्रमा चाहिँ एउटा चाहिँ पौरखी हातहरूको एउटा सङ्गठन बनाएको छ टोल समिति। तपाईँहरूको वाडा समिति छँदैछ, तपाईँहरूलाई थाहा छ, सचिवज्यू यहीँ हुनुहुन्छ, उहाँकै संयोजकत्वमा आज यो एउटा टोल गठन भएको छ र तपाईँको टोल गठनमा 21 सदस्य छ। यो 21 समिति आज बनाएको छ। यो समितिको हातहरू कहिले नथाकुन्, यो हातहरूले चाहिँ जहिले सत्कर्म गर्नका लागि अगाडि बढोस्। यो मनहरू जहिले पनि सत्कर्म गर्नलाई यो मन तपाईँहरूलाई परेको समस्याहरू चाहिँ एकअर्कामा निवारण गर्नको लागि सदा सर्वदा चाहिँ एउटा एकरूपता कायम होस्, सधैँ अगाडि बढ्नलाई उत्प्रेरणा मिलोस् र यो समितिलाई हार्दिक बधाई दिन चाहन्छु म जिल्ला समितिको तर्फबाट। तपाईँहरूको समितिको सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरू सबैजनालाई जय माटो,
जय माटो, जय देश,
जय देश, जय श्रम संस्कृति।
जय संस्कृति।
है, यो हातहरू चाहिँ कर्मठ भएर अब अगाडि बढ्नु पर्यो। यो ठाउँमा हामीले अब एउटा नयाँ ऊर्जाको साथ थप्नु पर्यो र सबैलाई यो श्रम संस्कृतिमा जोडिनका लागि तपाईँहरूले उत्प्रेरणा गराउनु पर्यो, जगाउनु पर्यो। र मलाई आशा छ हाम्रो संयोजकज्यूले यो काम गर्नलाई एकदम सफल हुनुहुन्छ भन्ने कुरो मलाई लागेको छ। संयोजकज्यू हुनुहुन्छ, सचिवज्यू हुनुहुन्छ, कोषाध्यक्षज्यू हुनुहुन्छ, युवा युवा हुनुहुन्छ। तपाईँहरू प्रशस्त हामीसँग सम्पर्कमा रहनुहोस्। तपाईँहरूलाई परेको समस्या हामीलाई फरवर्ड गर्नुहोस्। हामी तपाईँहरूलाई साथ दिनको लागि त सधैँ छँदैछौँ। सचिवज्यू जहिले यतै हुन्छु भन्दै हुनुहुन्छ, सचिवज्यूको एउटा त्यो कारणले हामी सबैजना सहज एउटा वातावरण सिर्जना गरेर अगाडि बढौँ।
म त अब आइबस्छु नि यहाँनिर, तर भेला चाहिँ सबै हुनु पर्यो फेरि हरेक कुरामा।
तपाईँहरूलाई सफल कार्य गर्नु शुभकामना। ल, सचिवमा रोशन सरकार हुनुहुन्छ, उहाँलाई बधाई। त्यसै गरी सहसंयोजकमा हुनुहुन्छ जगदीश राजवंशी, हाम्रो जगदीशजी, ल उहाँ हाम्रो पुरानो मित्र नै हुनुहुन्छ, जगदीशजीलाई पनि बधाई छ।
ताली यता अगाडि आइदिनुहोस्,
सचिवमा चेङ्गा आलम हुनुहुन्छ यहाँ, तपाईँलाई पनि बधाई छ।
ताली ताली जमाइले ल।
र सहसचिवमा हुनुहुन्छ राजकुमार ताजपुरिया, ल तपाईँलाई पनि बधाई छ है। त्यसै गरी कोषाध्यक्षमा हुनुहुन्छ रमिला ताजपुरिया, हजुरलाई नमस्ते है। र यसै गरी क्रमशः हामीले 21 समिति गठन गरेका छौँ। तपाईँ सबैजनालाई धन्यवाद दिन चाहन्छु। र कतिपय समितिहरू चाहिँ अब काम विशेषले गर्दाखेरि यहाँले नाम पुऱ्याउनु जानु भएन, ठिक छ, केही छैन, उहाँहरूसँग फेरि बसेर भलाकुसारी गर्नु ल। र हामी जतिजना छौँ त्यतिजनाले चाहिँ हामी एउटा माटोको वचन लिन्छौँ। तपाईँ त्यहाँनिर दिउँ त सचिवज्यू, माटो दिउँ एउटा।
Enjoy music everywhere anytime.
यहाँ हाम्रो शिवशास्त्री 5का सचिवज्यूले नवनिर्मित समितिलाई माटो बाँड्दै हुनुहुन्छ। माटो चाहिँ एकदम बहुमूल्य छ हाम्रो पार्टीमा। यो माटो बिना संसार हुँदैन र यसको बिना सम्भव पनि छैन। प्रसादी
यो हाम्रो नियम हो, यसरी च्याप्पै पक्रिनुपर्छ होइन हामीले यो।
नियम प्रसादी।
पछाडि तपाईँहरू फलो गर्नु होला। म भनेपछि तपाईँहरू सबैजनाले आफ्नो आफ्नो नाम भन्नु होला ल है, र पदसहित भन्नुहोस्। जस्तै म अध्यक्ष संयोजक फल्ना, म सचिव फल्ना भनेर भन्नु होला।
मैले सुरु गरेँ ल। कसम खान्छु कि श्रम संस्कृति पार्टीको विधानलाई पालना गर्दै एउटा सच्चा देशभक्त श्रमदाता बनेर यो देश निर्माणको लागि सदा सर्वदा अग्रसर रहनेछु।
अलिक साह्रो छैन, आफै भन्ने
यो ठाउँमा आइपरेका हरेक समस्याहरू आफ्नै समस्या सम्झी असल श्रमदाताको भूमिका गर्दै यो देश निर्माणमा जुट्नेछु। म हुँ श्रमदाता।
श्रमदाता।
गर्दिनँ म अरूको आश,
गर्दिनँ म अरूको आश। सबैले भन्नु न ठुलो स्वरमा।
बन्दिनँ म जिउँदो लास,
जिउँदो लास।
बनाउँछु यो देश, श्रमले सोसेर,
बनाउँछु यो देश श्रमले सोसेर,
श्रमले सिंचित गरी
श्रमले सिंचित गरी यो देश निर्माणमा सदा जुट्नेछु।
यो देश निर्माणमा सदा जुट्नेछु।
गुड।
जय देश, जय माटो, जय श्रम संस्कृति, जय हर्क साम्पाङ, जय हर्क साम्पाङ,
जय देश, जय माटो, जय श्रम संस्कृति, जय हर्क साम्पाङ, जय हर्क साम्पाङ।
हात कहाँ हुनुहुन्छ? ल, सफल कार्यकालको शुभकामना है अध्यक्षज्यू।
यसो टिका लाउनु।
ल बधाई छ।
शुभकामना। यता यता ल, उहाँलाई पनि एकछिनै टिका लाएर जानु।
ल सचिवज्यू, यो देशको माटोलाई टिका लाएर कसम खानु भएको छ।
ल एकछिन पर्ख्नु न, एकछिन एकछिन पर्ख्नु, फोटो।
यो देश र यो राष्ट्रको लागि, यो पार्टीको लागि हामीले
एकछिन एकछिन समाउनु।
है।
चुनाव चिन्ह हाम्रो खाँदैको माटो छ।
अब हामी यो देशलाई श्रमद्वारा सञ्चित गर्नेछौँ। यो देश श्रमद्वारा नै बनाउनेछौँ है हामी। काका ल है, जय माटो काका। अब काकाले यो ठाउँमा
काकाले
तपाईँको कार्यकालभरि पैसाको अभाव नहोस्। लाउनु न ल, ओके ल है।
अब यस्तो।
हाम्रो श्रम संस्कृति माटोको चिन्हले हाम्रो हर्क साम्पाङको पार्टीको योगदानले यहाँ हामी एउटा समिति गठन गऱ्यौँ होइन। हाम्रो पेरेम लिम्बू होइन, पेरेम थम्सङको मार्फतबाट यहाँ एउटा समिति गठन भयो
थम्सङ
अनि रामकुमार
हाम्रो
या राम,
रामकुमार तिमुवाङको मार्फतबाट पनि यहाँ दुईजना चाहिँ यहाँ एउटा समिति गठन भयो।
राम तुम्बा पो।
यो माटो चिन्हको हामीले एउटा समिति गठन बनाएर एउटा अगाडि बढ्नलाई केही काम हुन्छ कि भनेर हाम्रो पनि अगाडि बढौँ भनेर एउटा यहाँ समिति गठन गरियो।
हजुर हजुर। ए गरियो।
यहाँ समस्या के छ भने यहाँ हरेकको मान्छेको हाम्रो नागरिकता नभएर अलिक पीडित भएर बसिरहेका छन्। त्यो मान्छेहरूको अलिक नागरिकता बनोस् भनेर म सरकारसम्म त्यो आवाज पुगोस् भनेर म एउटा अभियान गर्न चाहन्छु होइन।
ए हजुर हजुर हजुर। ए
त्यसको लागि चाहिँ हाम्रो यहाँ पीडित भएर बसेका छन्, न भोट दिनु पाउँछन्, न यसको केटाकेटी स्कुल पढ्नु पाउँछन्, न केही होइन, त्यो केही गर्नु पाउँदैन।
ए हजुर,
त्यो श्रम संस्कृति पार्टीको लागि हामी काम गर्न, मिहिनेत गर्न, अगाडि बढ्न हामी तयार छौँ, त्यसको लागि तयार छौँ।
तयार हुनुहुन्छ।
तर यो अलिक पीडित हुने कारणले त्यही मेरो एउटा भनाइ छ, त्यहीँनिर म टुङ्ग्याउँछु।
ए हजुर।
नमस्कार।
ए हजुर। अनि म त्यसभन्दा बाहेक एउटा नागरिकता भयो, दोस्रो के छ तपाईँहरूको?
दोस्रो यस्तै अब खोला नाला छ हाम्रो होइन, सरकारले हेर्नु पऱ्यो, यो यहाँ सबै हेरेर काम गर्नु पऱ्यो, अगाडि बढिदिनु पऱ्यो। हाम्रो पनि यहाँ सरसफाइ हुनु पऱ्यो, हामी पनि त्यसमा लाग्छौँ र लाग्यौँ। आजदेखि माटोको चिनो लिएर अगाडि बढ्यौँ, समिति गठन पनि गऱ्यौँ, सबै काम भयो।
बढ्यौँ। हजुर। ए
यहाँ उहाँहरू आउनुभयो सबैले।
बर्खामा यहाँ पुरा यो बाढी आउँछ
यहाँ बर्खामा यो पुरो डुबान हुन्छ, यो पुरै पहाडीदेखि यहाँसम्म यो किचेडाङ पुरै डुबान।
टोटोमा।
यहाँ हाम्रो पानी उठ्छ र त्यहाँ अलिकति केही रोकथाम गरिदिन्छन् कि भनेर पहल गरेको छ। कोही वडा अध्यक्षलेहरू पनि कोही सुनेका छैनन्, न केही काम गरेका छन्। अलिकति यहाँ अलिकति काम भयो यसपालि, अरू कामै भएको छैन। यहाँ केही काम गरिदिन्छन् कि भनेर हामी एउटा बिन्ती गर्दैछौँ, सरकारसँग पुगोस् त्यो आवाज भनेर म भन्न चाहन्छु।
हजुर। यो चाहिँ श्रम संस्कृति पार्टीमा आज आबद्ध हुनुभयो, तपाईँ सचिव हुनुहुन्छ।
हजुर, म सचिव हो।
यो संस्कृति पार्टीमा सचिव पदमा नियुक्त भइरहँदाखेरि तपाईँले कस्तो अनुभव,
हजुर, होइन, अनुभव त अब अहिले पार्टी होइन, पार्टी हेर्दा पनि महसुस गरेर नै आएको हो यहाँ होइन।
कस्तो महसुस गर्नुभयो?
अलिकति जे होस् पार्टी हेर्दाखेरि, मोबाइलमा हेर्दाखेरि हर्कसम्मको बोली वचन सबै राम्रो लागेर हामी अलिकति अगाडि बढेका हौँ। यहाँ आएर भेला भयौँ, सबैलाई भेला पारेर अगाडि बढौँ भनेर यहाँ गर्छ भनेर विश्वास त्यही
यो पार्टीले गर्छ भन्ने तपाईँ पूर्ण पूर्ण विश्वास छ। यो पार्टी त अनि यो पार्टी त श्रम गर्ने हो नि, यो त श्रम नगरिकन त यो पार्टीमा त ठाउँै छैन, श्रम गर्नु पर्यो। यहाँ पदको सम्पत्तिको लोभ गरेर यो
होइन। यस्तो हुन्छ, यस्तो हो। अब श्रम गर्न त हर जानु सकिँदैन, कुनै कुनै शनिबार महिनामा
हप्तामा एक दिन श्रम गरेर।
एक दिन जान सकिन्छ, प्रत्येक दिन जान सक्दैन, किन मजदुर छन्, मजदुरले पनि भुँडी अघाउनु पर्यो, भुँडी भर्नु पर्यो।
मजदुर छन्। 6 दिन के भन्छ नि, के भन्छ सचिवज्यू, 6 दिन आफ्नो, एक दिन श्रमलाई श्रमबार भनिन्छ। शनिबार आइतबार जति गए पनि भयो, शनिबार श्रमबार भन्ने गरेर।
प्रत्येक शनिबार त जानु पर्दैन, कुनै कुनै आवश्यक पऱ्यो भने त्यहाँ श्रम गर्नुपर्छ भनेपछि त्यहाँ आवाज आउँछ, फोन आउँछ, के आउँछ, त्यहाँ जानुपर्छ, सबैले जुट भएर त्यहाँ गर्नुपर्छ।
ए तपाईँहरू बस्नुभयो कति भयो ठाउँमा?
ए यहाँ बसेको मेरो लगभग यहाँ 35 वर्ष पुगिसक्यो, पुग्यो छैन।
35 वर्ष पुग्यो, अहिलेसम्म नागरिकता पाउनु भएको छैन तपाईँको?
यहाँ अब अडामा गयो, यो मिलेन त्यो मिलेन, बाउको काको कहाँ बसेको, इन्डिया फन्ना बसेको, मेरो जन्म यहाँ हो, सबै छ, मेरो जन्म दर्ता छ, स्कुलको सर्टिफिकेट छ होइन, बिहे दर्ता छ, आमाको भोट लिस्ट छ, नागरिकता बनेको छैन।
हजुर हजुर, बनाएको छैन, दुःखको कुरा हो।
दुःख त्यही कुरोले अडामा गयो, यो बन्दै यो भएको छैन, तिम्रो यो हुँदैन, तिमी जाऊ हुँदैन भन्दै फर्काउँछ।
ए
यहाँ मान्छे नभएर केही बनेको छैन।
10 वर्ष बसेपछि जहाँ पनि नागरिकता पाउने कानुन छ, तपाईँहरूले निवेदन पेस्ता हुन्छ
नागरिकता पाउने भनेको छ, त्यसदा पनि यहाँ भन्छन् तिमीहरूको बन्दैन, टोली नागरिकताको टोली आउँदैन भन्छ, नागरिकताको टोली आउँदैन होइन, नागरिकता टोली आउँछ, जसको जसको नागरिकता छ जन्मसिद्ध त्यसको वंशजको आधारमा नागरिकता बन्ने, उसको केटाकेटीको, अरूको बन्ने होइन।
भन्छन्। ए ए
त्यो अनुसारले हाम्रो नागरिकता बनेको छैन।
त्यो त तपाईँहरू 30-35 वर्ष बस्नु भनेको त एउटा जुगै गएको छ।
जुगै जुग छ,
भनेपछि तपाईँहरूको नागरिकता नभए पनि तपाईँ त नेपाली हो भन्ने प्रमाण छ त।
नेपाली छ प्रमाण छ त, पुरा छ, पुरै आमाको नभइकन बाउको त गाउँ खसिसक्यो, आमाको भोट लिस्ट छ, आमाको नागरिकता बनेको छैन, आमाको नभएर हाम्रो बनेको छैन, बनेको छैन, सबै छ मान्छे, आगर बगर सबै पुरा।
प्रमाण। बाउ खसिसक्यो। ए ए बनेको छैन। ए ल ठिक छ, ठिकै छ। तपाईँको कुराहरू ठाउँमा पुगोस् र पुग्छ।
त्यो चाहिँ पुगेर चाहिँ यहाँ एउटा केही गरिदियोस् हाम्रो लागि चाहिँ सरकारले केही काम होस् कि के गर्दाखेरि हुन्छ, कि सरजमिन चाहिन्छ गाउँको कि के गरेर हुन्छ चाहिँ यहाँ हाम्रो नागरिकता बन्नु पऱ्यो।
हजुर। गर्छ गर्छ। श्रम संस्कृति पार्टीको मार्फतबाट तपाईँहरूको प्रोसेस हुन्छ, काम हुन्छ, काम गर्ने हुन्छ छ।
यो चाहिँ प्रोसेस काम गरिदिनु पर्यो, हामी यसको लागि यहाँ बसेका छौँ, यो अगाडि बढ्छौँ।
अनि यो अब जाँदा जाँदा तपाईँ सोध्न चाहेँ, अब तपाईँको समिति गठन भएको छ, कतिजना समिति गठन भयो तपाईँको?
ए समिति गठन यहाँ लगभग 25-30 जनाको समिति भइसक्यो।
भइसक्यो। तपाईँको यो जम्बु टोली बनेको छ। अब त्यसपछि तपाईँको पहिलो कार्य के हुन्छ ल? त्यो समितिले के गर्ने सोच तपाईँलाई राख्नु भएको छ?
अब पहिलो कारण अब के भनेछ भने पहिलो काम अब एउटा सरसल्लाह गरेर भेला भएर एउटा अगाडि बढ्ने सरसल्लाह भएको छ।
पहिलो काम श्रम।
त्यहाँ श्रम गर्ने, कहाँ के गर्ने होइन, सबै बोर्डले बनाउने लागि यो बनाएको छ।
ए
यो बनाइदेखि यो छ यहाँ एउटा हाम्रो स्थानीय मन्दिर छ यहाँ होइन, धार्मिक स्थल। यहाँ बनाइकन यो धारसार केही सरसफाइ छैन, यो सरसफाइ गर्नु पऱ्यो। हामीले एउटा यो बनायौँ, अब यो समितिले यो सरसफाइ गर्छौँ, त्यहाँ गरेर अगाडि बढ्छौँ।
पहिलो श्रमदान यहाँ गर्छ। ल अति नै राम्रो कुरा गर्नुभयो। ल धन्यवाद तपाईँलाई। ल thank you so much. के सोध्ने विषय मैले?
उस्मान हो, उस्मान मुस्लिम।
उस्मान, उस्मान के छ अरे? मुस्लिम, उस्लाम खान के भन्छ? खान लेख्नुहुन्छ कि मिया लेख्नुहुन्छ?
आलम लेख्छ, आलम
आलम, उस्मान आलम, आलम मिया के जे भने पनि भयो। ल यो खोलाको बारेमा के छ एक दुई शब्द?
गाउँको यो कलाको लागि
खोलाको बारेमा त छ हजुर, धेरै वर्ष भयो कोसिस गरेको पनि, जुन नेता आए पनि कसैले केही गर्न सकेन, गर्दैनन्।
सकेनन्, सकेनन्,
हामीलाई लगो लगो लगिहाल्छ, लगिसक्यो। उहाँ थियो खोलो, अहिले खोलो यहाँ आउँदा पनि कुनै नेताले केही हेर्दैन।
हेर्दैनन्। हजुर
अनि यहाँबाट हामी यहाँ च्याउ च्याउ है, कोही आयो आज हजुरहरू आउनुभयो, अर्को आयो, त्यो च्याउ च्याउ गऱ्यो, अनि हामीले च्याउ च्याउ गऱ्यो, उनीहरूले लेख्दा लेख्छन्, लगेर माथि पेच्दैनन्, घन्टाको माथि नपेची कसले हेर्छ?
हजुर हजुर, हेर्छ हो, पेस्नु पऱ्यो नि त।
त्यो भएर हामी यहाँ बिग्रेका छौँ। अब केही गरिदिने विचार छ र गर्ने हो भने हजुरहरूबाट होस्, हजुरहरूको पार्टीबाट होस्, जे होस् त्योबाट होस्, होइन भने पनि अब हुँदैन।
हजुर हजुर हजुर,
अब पहिले त भएन, अहिले पनि हुँदैन भने त हामीले के भन्नु त, हामीले भन्ने कुरो छैन।
होइन, हुन्छ हुन्छ। तपाईँको शुभ नाम?
मेरो परिवार पनि
प्रेमबहादुर बानिया, यहीँको स्थानीय हुनुहुन्छ?
हजुर हजुर यहीँको भयो।
नागरिकता छ नि?
ए मेरो सबै थोक
छ। यहाँ चाहिँ यहाँ अब केही साथीहरूको कुरा आयो कि नागरिकता छैन, धेरै मान्छेहरू यहाँ नागरिकता बेगर छन् भन्ने कुरा आयो नि।
मेरो चाहिँ अब उहाँहरूको नागरिकता छैन, अब कुन प्रकारले हुन्छ उहाँहरूको नागरिक पनि हुनु पर्छ।
हुनु पर्यो। ल अब हामीले त्यो बारेमा पहल गर्नु पर्यो होइन?
सबैले मिलेर
यहाँ काम भइरहेछ नि, यो के को काम यहाँ भइरहेछ त?
यो अब तटबन्ध हो,
वडाबाट भएको कि कताबाट भएको? यो नगरदेखि भएको छ यहाँ काम?
नगरवाला
ए तटबन्ध भइरहेछ।
जनता
ए
जनताकै हो त।
यो जनताको कसले यो गरेको? यो नगरले गरेको कि वडाले गरेको? हजुर मलाई के थाहा हो, कसले गरे यो नगर वडा थाहा भएन हजुरलाई?
खै
होइन, अहिले वडादेखि नै नगरमा जाने,
जनताको तटबन्ध भनाइ कि जनताको तटबन्ध भन्छन्।
वडाबाट। ए अँ ए ल
वडाबाट नै नगरमा जाने हो नि, वडादेखि नै हामीले कल गर्ने हो नि त।
ल ल, ठिकै छ, धन्यवाद तपाईँ सबैलाई, धन्यवाद।
यो नमस्ते,
ल नमस्ते, हजुरको शुभ नाम?
रोशन सरकार।
रोशन खड्का सरकार हो?
सरकार। हजुर।
ए ल, अनि आज यहाँ तपाईँहरूले समिति गठन गर्नुभयो, तपाईँ चाहिँ यो समितिको संयोजक।
हजुर।
हजुर, यो अहिले समिति गरिरहँदाखेरि तपाईँले कस्तो खालको अनुभव गर्नुभयो त यो समिति गठन गर्दा, आफ्नो लागेको कुरा?
अनुभव यहाँ जुन गठन भयो यो ठिकै भयो। अब यसमा अझै पनि कामहरू होलान्, अलिक सहयोग गर्नु दिनु पर्यो।
हजुर हजुर। अन्त तपाईँ यो चाहिँ कसरी समिति गठन गर्नुभयो यहाँ, कसरी कसको पहलमा र कसरी तपाईँले यो यहाँसम्म आइपुग्नुभयो, यो जुन समिति आएर गर्नुभयो नि कसरी गर्नुभयो? तपाईँको मनबाट आयो कि साथीहरूको सल्लाहबाट कि कहीँबाट कि कस्तो कसको भन्छ नि?
यो सल्लाहले बसेर त गरिएको हो, अब आफ्नै मनले त एक्लै त हुँदैन पनि, सबैले बसेर यो गरिएको काम हो।
कसको सल्लाहले उहाँले भन्नुभयो त्यो परको उसले।
के अरे तपाईँले चाहिँ यहाँ जुन समिति गठन गर्नुपर्छ भनेर कसरी सम्भव भयो त तपाईँको?
राम अनि प्रेम सरहरूसँग सबैसँग सल्लाह गरिएर यो गठन गरियो।
हजुर हजुर हजुर, गठन गरियो। ए यो अब यो समितिमा यो समिति गठन गर्नुपर्छ भन्ने कुरा चाहिँ किन समिति गठन गर्नुभयो, यो किन गर्नुभयो त?
अब हामीहरूलाई यहाँनिर तटबन्ध
तटबन्धनदेखि लिएर
हर समस्याहरू छन् यहाँ
समस्या छ यो ठाउँको विकासको लागि।
गाउँको विकासको लागि।
ए यो अति राम्रो कुरा तपाईँको मनमा, यो तपाईँहरूको मनमा चाहिँ एउटा आफ्नो ठाउँ बनाऊँ गरौँ, एउटा सही सही पार्टीलाई चुनेर अघि बढौँ भन्ने तपाईँहरूको मनमा लागेको होला होइन? त्यस कारणले ठिकै छ, तपाईँहरूलाई बधाई छ, सही पार्टी नै चुन्नु भएको छ। भोलिको दिनमा यसले गर्छ होइन, जसले चाहिँ जनस्तरमा तल लेभलबाट अहिले सङ्घर्ष गरिरहेको छ जनसंस्कृति पार्टीले। यो पछि तपाईँहरूले यहाँ भनौँ न आफ्नो ठाउँलाई चाहिँ अलिक दह्रो बनाउनु पऱ्यो होइन, यहाँको समिति अलिक दह्रो भएर अघि बढेपछि साथ दिन आइहाल्छन् नि। ल त्यसो भने खुसी हुनुहुन्छ आज?
खुसी छ।
अब के गर्ने चाहना छ? यो समिति गठन भयो, समिति गठन भयो, यो श्रम संस्कृति पार्टीमा त श्रम गर्नुपर्छ, काम गर्नुपर्छ, काम नगर्नेको त कामै छैन। तपाईँहरू पहिलो चाहिँ के गर्न चाहनुहुन्छ यहाँ काम गर्नु पर्दाखेरि?
काम गर्न अब सरसफाइ तटबन्ध अब यही त हुन्छ नि, हाम्रो खोलाको डिलमा बसेर के नै हुन्छ र, त्यति नै त हो।
प्रमुख तपाईँको उद्देश्य चाहिँ यहाँको तटबन्धन र व्यवस्थित र हाम्रो बाढी आयो भने हाम्रो घर खेतहरू बचाउँ भन्ने तपाईँको ठिकै छ, त्यो कामना पुग्छ।
तटबन्ध बचाउँ।
शुभकामना तपाईँहरूलाई। ल धन्यवाद भाइ, धन्यवाद।
कोहीलाई खानापत्र राखेर हुन्छ कि
हामी आइरहन्छ है।
ल हुन्छ हुन्छ, भेटघाट भइरहेको छ त, हामी त यहीँको त हो नि।
जय माटो।
जय माटो। आज भेलामुनि पर्यटक क्षेत्रमा बसेको मिटिङ तपाईँहरूको मातहतमा चाहिँ यहाँ नयाँ समितिको गठन भयो होइन?
यहाँ सम्पन्न
हामीले अब धेरै साथीभाइ यहाँ हाम्रो आलाराम भाइसँग सरसल्लाह गरेर गाउँ टोल कमिटी साथीहरूसँग सबै सल्लाह गरेर अनि हाम्रो यो श्रम संस्कृति पार्टीकोमा आबद्ध हौँ भनेर सल्लाह गरेर हामीले यहाँ समिति गठन गरियो।
गठन भेला भएर एउटा समिति गठन गर्नुभयो।
यो भेलामुनि कालीडुब्बा मन्दिर
धार्मिक पर्यटक क्षेत्र
धार्मिक पर्यटन क्षेत्रमा र हामी अब यही शिव 87 5 भेलामुनि स्थान यस्तो कोशी प्रदेश नेपाल भन्छन्।
नेपाल
अब कोशी प्रदेश त धेरैले मन पराएको छैनन्। अब यो सरकार राज्यले
गरेको कुरा हो।
गरेको कुरो हो, जबरजस्ती उहाँले पेल्नु भएको हो। अब हामी त
त्यो अब त्यो ठिकै छ, त्यो बारेमा बिस्तारै हुन्छ। यो धार्मिक पर्यटक क्षेत्र भन्छ यहाँ, तर अव्यवस्थित देखियो यहाँ त्यति फोहोर मैला।
हजुर त्यस्तै फोहोर मैला
यो बारेमा तपाईँहरूको संस्कृति पार्टीले के सोचिरहेको छ? यो अलिक अव्यवस्थित भयो नि, सरसफाइदेखि लिएर यहाँ निर्माण हुनु कति बाँकी नै रहेछ।
यहाँ हाम्रो वडा अध्यक्षले अब मेरो अब नगरले अब उहाँले योजना गर्नुहुन्छ र यो मन्दिरमा पर्यटन क्षेत्र भन्नुहुन्छ, बनेकोदेखि कमसेकम 3-4 वर्ष भइसक्यो, सरसफाइ छैन। अब यो हेर्नुहोस्, तपाईँहरूको यस्तो फोहोर मैला छ, मन्दिर पर्यटन क्षेत्र भन्नुहुन्छ, कुनै सरसफाइ केही छैन। अब सबै यस्तो हाबी जङ्गल भइरहेछ, नानी केटाकेटी यहाँ खेल्न आउँदछन् प्रायः धेरै जस्तो। अब गाउँ जनतादेखि तपाईँको हावा खान यहाँ आउँछन्, मन्दिरमा यसो हेर्न दर्शन गर्न आउँछन्, तर सरसफाइ कहीँ राम्रो नभएकोले गर्दाखेरि हामीले चाहिँ सो विवेक लाएर विचार लाएर गाउँ टोल कमिटीसँग सरसल्लाह गरेर हामीले चाहिँ यहाँ संस्कृति पार्टीको समिति निर्माण गरेको।
ए, अब यो यहीँको स्थानीय टोल समिति गठन गर्नुभयो। अब यही टोल समितिले चाहिँ यहाँको सरसफाइदेखि लिएर हरेक श्रमदान यहाँ गर्नेछ। अब
गर्ने भने उहाँहरूले वाचन गरिसक्नु र हामी पनि साथ दिनेछौँ, सहयोग दिनेछौँ।
गरिसक्नुभयो
अब एकजना हाम्रो यहाँ तल एकजना नाम त थाहा भएन, धेरै वर्षदेखि आएर बसोबास गर्नको 40-50 वर्ष भइसक्यो, यहीँको ताजपुरिया हुनु रहेछ। उहाँको परिवारमा कोही हुनुहुन्न र छोराछोरी र श्रीमान पनि खसिसक्नु भएको छ। उहाँको जन्म घर पनि अस्तिको हिजोअस्ति हालचालको हावाले घर भत्काएको रहेछ, केही रहेनछ बिचरा, त्यो खर काटेर जम्मा गर्दै हुनुहुन्छ। अब यसको विषयमा हामी नगर समितिज्यू जिल्लाका अब कसैसँग उहाँहरूले जानकारी त गराइसकेको छ जिल्ला सदस्यलाई, उहाँले केही निर्णय निरीक्षण लिनुहुन्छ होला, त्यो उहाँलाई
त्यसलाई जस तपाईँहरूको त्यो बनाउने छ, बनाउने श्रमदान बनाउने तपाईँहरूको विचार गर्दै हुनुहुन्छ, अति राम्रो कुरा।
विचार गर्दैछु। उहाँहरूले सल्लाह दिइसके अनुसार त्यो अनुसार अगाडि बढ्नेछौँ।
ए ल, धन्यवाद। यहाँ हुनुहुन्थ्यो शिवसतासी 5 का अध्यक्ष रामकुमार तुम्बाबेज्यू। ल, अब आज यहीँ यति भन्दै बिदा लिन चाहन्छु। नमस्कार।
नमस्कार। जय माता।